दुई तिहाई बहुमत सहितको शक्तिशाली सरकार र समयमै बजेट आउँदा समेत पुँजीगत खर्चको अवस्था यो वर्ष पनि ज्यादै न्यून देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 5 महिनाको अर्थात् मङ्सिर मसान्तसम्म करिब 9% मात्र विकास बजेट खर्च भएको छ, जसको कारण प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक दिएको निर्देशनपछि समेत विकास बजेट खर्च हुन नसक्नुलाई राजनीतिक र कर्मचारी नेतृत्वभित्रकै समस्या भएको विज्ञहरूको ठम्याइ छ। चालु आर्थिक वर्षको लागि छुट्याइएको 4 खर्ब 8 अर्ब 59 लाख रुपियाँ पुँजीगत बजेटमा मङ्सिर मसान्तसम्ममा 9% मात्र खर्च भएको छ, जसको कारण सरकारले राखेका लक्ष्य यस वर्ष पनि पूरा नहुने आशंका बढेको छ।
खर्च नहुनुको कारण केही केही नीतिगत र कानुनी जटिलता, दोस्रोमा चाहिँ हाम्रो योजना तर्जुमा जुन ढङ्गले हुन्छ र बजेटमा योजनाहरू समावेश गरिन्छ, हचुवा किसिमले योजनाहरू समावेश गर्ने, ती योजनाको पूर्ण फिजिबिलिटी स्टडी नभइसकेको अवस्था, साइट क्लियरेन्स नभइसकेको अवस्था।
पुँजीगत खर्च नहुने समस्या नेपालमा पुरानै समस्या हो। केही वर्ष यता यसको दर ह्वात्तै बढेको छ अनि आर्थिक वर्षको अन्तिममा रातारात काम गरेर बजेट ज्वाम पार्ने प्रवृत्ति नौलो होइन। राजनीतिक अस्थिरता, कर्मचारीको मानसिकता, सार्वजनिक खरिद ऐन, ठेकेदार तथा व्यापारीहरूको गलत नियत जस्ता कारण पनि बजेट खर्चमा समस्या देखिएको हो।
हामी यति धेरै निर्माणको काम अघि बढाउँदैछौँ। अब नदीजन्य निर्माण सामग्रीले मात्रै हाम्रो गिटी बालुवा रोडाको समस्या समाधान हुँदैन है। त्यसो हुनाले हामीले वातावरणलाई प्रतिकूल असर नपर्ने गरी हामीले यस्ता निर्माण सामग्रीको उत्खननको बारेमा अलिकति अलिकति फरक ढङ्गले पनि सोच्नुपर्छ। हामीले केही न केही पहाड नफोडिकन हामीले खोजेको चाहिँ निर्माण सामग्री पनि प्राप्त गर्न सक्दैनौँ। यसमा संसदीय समितिहरूले र खास गरी पार्लियामेन्टले नै एउटा चाहिँ मार्गदर्शन गरोस्।
बजेट खर्च न्यून रहेकै बेला विभिन्न सरकारी कार्यालयले अर्थ मन्त्रालयसँग 20 अर्ब रुपियाँ बराबरको गैर बजेटरी रकम माग गरेका छन्। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा सरकारी कार्यालयहरूले 20 अर्ब रुपियाँ पुँजीगत खर्च गरेकोमा सोही हाराहारीमा गैर बजेटरी रकमको माग गरेका हुन्, जसको कारण बजेटरी प्रक्रियामै समस्या पर्न सक्ने अर्थविदहरूको चिन्ता छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।